हार्दिक धन्यवाद दिन चाहन्छु।
माननीय हर्क साम्पाङ आफै बोल्दै हुनुहुन्छ यसरी गाडीमा।
सबैजना सबैलाई हार्दिक धन्यवाद छ है। तपाईँहरूको सल्लाह सुझाव छ भने लेखेर राख्नुभएको होला, हामीलाई दिनुहोला, हामी सल्लाह।
हामी यतिखेर यो रमाइलो चोक आइपुगेका छौँ
धन्यवाद छ सबैलाई।
र अगाडि ट्राफिक प्रहरीले स्कर्टिङ गरिरहेको अवस्था छ भने पछाडि हजारौँ हजारौँ जना चाहिँ यसरी यो र्यालीमा हुनुहुन्छ। जमात छ, यो एउटा उत्सव अनुभूत हुने गरी। दर्शक महानुभाव, हामी अहिले फेरि 16 नम्बर योदेखि ओह्रालो।
फर्केर आउँदैन भनेर नभन्नु होला, म फर्केर आइरहन्छु।
नमस्कार, FTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धन्यवाद र्याली यतिखेर भइरहेको छ र यो र्याली आज तपाईँहरूलाई देखाउनेछु कहाँ कहाँ जाँदैछ। र निर्वाचित हर्क साम्पाङ, माननीय हर्क साम्पाङको धन्यवाद र्याली रहेको छ। दर्शक महानुभाव, हामी यो ग्रिन टीबाट यो एकदम भिड छ, ठुलो भिड। यो भिडसँगै अगाडि एउटा टोली गइसकेको भन्ने खबर प्राप्त भएको छ र यो हामी यो धन्यवाद ज्ञापन बृहत र्याली छ, यो र्यालीलाई फलो गर्नेछौँ हामी। निकै जाम भएको छ। अहिले निर्वाचन प्रहरीको टोली निकै ठुलो टोली यहाँ आइपुगेको छ र यतातिर पनि आइरहेको छ एउटा निर्वाचनको टोली, प्रहरी टोली। निर्वाचन प्रहरी समेत जय माटो भनिरहेको अवस्था छ अहिले। अत्यन्त ठुलो टोली छ दर्शक महानुभाव, हामी यसलाई फलो पनि गर्दैछौँ। हर्क साम्पाङको जीप पछिको यो दृश्य, धरानमा हर्क साम्पाङले कति जनमत पाएका रहेछन् भन्ने यो उपस्थिति यो भिडले पनि देखाउँछ। किनभने यति धेरै मान्छेको चाहना, यति धेरै मान्छेको चाहिँ तपाईँको चाहिँ यो रहेछ यो भन्ने कुरा चाहिँ हामी पुष्टि गर्छौँ। यो यहाँ देखिरहेको छ अहिले। यो धन्यवाद र्यालीमा आएको यो टिम अत्यन्त ठुलो भिड छ दर्शक महानुभाव। यो बाटोमा ठेकी नसक्ने भिड देखिरहनु भएको छ यहाँले।
यहाँबाट यो र्‍याली उकालो लागिरहेको छ दर्शक महानुभाव। आमामामा, कति माथि पुगिसकेको छ यो र्‍याली। हामी यतिखेर यो रमाइलो चोक आइपुगेका छौँ। हर्क साम्पाङका समर्थकहरूको यो ताँती वास्तवमै यति ठुलो भिड छ। घर घरबाट जय माटो भनेको आवाजहरू पनि सुनिँदैछ। हामी यतिखेर यो स्वस्तिका चोक आइपुग्न लागेका छौँ चतरानामा। निकै ठुलो भिड छ दर्शक महानुभाव, निकै ठुलो जमात छ, यहाँले देखिरहनु भएको छ। र अब यहाँबाट दुर्गा चोक हुँदै उकालो जाने भन्ने कुरा भएको थियो रुट अनुसार। धेरै अगाडि गइसकेको छ टोली। यतिखेर अझै पनि ग्रिन टीमै एउटा टोली रहेको छ। यति धेरै मोटरसाइकल, यति धेरै सवारी साधनहरू छन् दर्शक महानुभाव। यो हामी यतिखेर दुर्गा चोक आइपुगेका छौँ दर्शक महानुभाव। यो हेर्नुहोस् दर्शक महानुभाव, यो हामी अझै पनि यो र्यालीको धेरै पछि छौँ रहेछ अगाडिभन्दा। अगाडि वर्तमान माननीय हुनुहुन्छ,
कसैले पनि हराउन
अहिले देखिरहनु भएको छ अहिले।
सबैलाई हार्दिकताका साथ धन्यवाद छ। सबैजनालाई
दर्शक महानुभाव, अहिले यहाँनिर चाहिँ
हार्दिक धन्यवाद दिन चाहन्छु।
माननीय हर्क साम्पाङ आफै बोल्दै हुनुहुन्छ यसरी गाडीमा।
सबैलाई हार्दिक धन्यवाद छ है। तपाईँहरूको सल्लाह सुझाव छ भने लेखेर राख्नुभएको होला, पक्कै पनि हामीलाई दिनुहोला। हामी सल्लाह सुझाव सङ्कलन गर्दैछौँ। धन्यवाद छ यहाँहरू सबैजनालाई, हार्दिक धन्यवाद। म यहाँ छु। नमस्ते, नमस्ते। ल दाजु, तपाईँको तारा बजाइदिनु न एकचोटि। ल खुसी लाग्यो, जाउँ न। ल अलिकति स्कुल जाउँ। धन्यवाद छ सबैलाई। सल्लाह सुझावहरू, केही मागहरू, गुनासाहरू छ भने पनि तपाईँले लेखेर ल्याउनु भएको छ भने हामीले सङ्कलन गरिरहेका छौँ। कुराहरू तान्ने
सल्लाह सुझाव र मागहरू उहाँले सुझाव पेटिका बोकेर यसरी आज धरान नगर परिक्रमा गर्दै हुनुहुन्छ।
स्कुल जाउँ।
हाम्रो पछाडिको दृश्य तपाईँले देखिरहनु भएको छ पक्कै पनि। र अगाडि ट्राफिक प्रहरीले स्कर्टिङ गरिरहेको अवस्था छ भने पछाडि हजारौँ हजारौँ जना चाहिँ यसरी यो र्यालीमा हुनुहुन्छ,
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
धन्यवाद र्यालीमा।
सबैजनालाई हार्दिक धन्यवाद। धैर्य गरेर जाउँ, बिस्तारै जाउँ। बाटो ओगटेर भन्दा पनि अलिक मिलाएर जाँदा हुन्थ्यो। हामी सबैजना पछाडि सहभागी सम्पूर्ण आदरणीय
हामी यतिखेर रत्नचोक आइपुगेका छौँ।
सबैजनालाई हार्दिक धन्यवाद छ है। सबैलाई हार्दिक धन्यवाद छ। मासतिर बुद्ध चोकतिर, बुद्ध चोकतिर, अब बुद्ध चोक, बुद्ध चोक। सबैजनालाई हार्दिक धन्यवाद। सबैलाई हार्दिक धन्यवाद। तपाईँको सल्लाह सुझाव र गुनासाहरू छ भने लेखेर राख्नुभएको छ भने दिनुहोला, हामी सङ्कलन गरिरहेका छौँ। सम्पूर्ण धरान 18वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू धन्यवाद छ दाजु, विचारहरू धन्यवाद छ। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हामी फेरि ग्रिन टीबाट सुरु भएको र्याली, हामी ग्रिन टी नजिकै बुद्ध चोक आइपुग्दैछौँ। हामी पछाडि अत्यन्त ठुलो जमात छ। यो एउटा उत्सव अनुभूत हुने गरी।
सम्पूर्ण बुद्ध चोकवासी आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेठीहरू हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म हर्क साम्पाङ यहाँ मानिस केही सल्लाह सुझाव गुनासाहरू लेखेर ल्याउनु भएको छ भने हामीसँग सङ्कलन पेटिका छन्। सबैलाई हार्दिक धन्यवाद। नमस्कार।
अब बुद्ध चोकबाट फेरि उकालो।
नमस्कार, नमस्कार सबैलाई।
सबैलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। त्यहाँदेखि जे पनि जान्छौँ है पछाडि अनि आफूलाई
अब यहाँबाट जोरसखुवातिर प्रस्थान गर्ने जानकारी प्राप्त भएको छ मलाई।
चाहिने
यहाँबाट
हामीलाई फलो गर्नु है।
जोरसखुवा,
ठिकै छ, केही छैन, ल जाउँ जाउँ, सिधै माथि जान्छौँ हामी। तपाईँको रुट हेर्नु भएको छ, मैले भने छ। ल यहाँदेखि सिधै जान्छौँ हामी। सम्पूर्णलाई हार्दिक धन्यवाद। अलिकति माथि टेम्पो आउँदै रहेछ। सबैलाई हार्दिक धन्यवाद छ। सिधै जान्छौँ त्यो टेम्पोतिर उहाँहरूलाई पनि थाहा छैन, सिधै अगाडि यता हिँड्नु न, हामी अगाडि हिँड्नु न, आइहाल्छ नि त। तपाईँका भान्साहरूलाई धन्यवाद छ है।
अब जोरसखुवातर्फ अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। मतदाताहरूलाई धन्यवाद दिँदै यो ठाउँ ठाउँमा धरानको नगर परिक्रमा गर्ने यो मोटरसाइकल र्‍याली निस्केको छ। विजय उत्सव भन्दा पनि उहाँले सुझाव पेटिका, सुझावको बक्स बोक्नु भएको छ।
आदरणीय आमा बाबा दाजुभाइ
एउटा धराने मन, धरानेपन र धरानको एउटा धरानवासीको एक प्रकारले उहाँले यो
होइन, दाहिने जान्छौँ, दाहिने जान्छौँ, किन दाहिने जान्छौँ हामी, दाहिने जान्छौँ। धरान नघुसाइदिनु होला।
अब हामी यहाँबाट फेरि जनपथतर्फ अगाडि जाने कुरा भइरहेको छ।
पालना गरेर हामी सहभागी सबैलाई धन्यवाद छ। बाइक पछाडि राखिदिनु होला, कसैले कहाँ जान्छ थाहा हुँदैन। त्यस्तो सस्पेन्स। नमस्कार आमा, सिधै जाउँ, सिधै जाउँ, सिधै जाउँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिधै जाउँ। सिधै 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 जाउँ, सिधै जाउँ, सिधा सिधै जाउँ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो अमूल्य मत दिएर काम गर्ने ठाउँमा पुर्याइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यहाँले देखिरहनु भएको छ। यहाँबाट फेरि जोरसोखतिर जाने कुरा भइरहेको रहेछ। नजाने अरे यता। हामी अहिले गणेशमान चोकबाट स्वामी चोकतर्फ अगाडि लागिरहेका छौँ र यहाँबाट मोडिँदैछ।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। यहाँको अमूल्य मत दिएर हाम्रो हौसला दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई तपाईँहरूको सुझावहरू छ भने राख्नु।
अत्यन्त ठुलो लस्कर रहेको छ दर्शक महानुभाव, यति धेरै हुनुहुन्छ अहिले। यसले पनि देखाउँछ कति मतदाताले रुचाएका रहेछन् हर्क साम्पाङलाई भन्ने कुरा। अत्यन्त ठुलो जमात रहेको छ।
अलिकति पछाडि के अरे पोखरमा मान्नु होला, त्यो हाम्रो तल हेर्नुहुन्छ बाटोमा हामी के को भोट गर्छौँ। जाउँ न जाउँ यता यता, अब उता जान्छौँ नि हामी, उता के अरे उता जान्छौँ नि त पश्चिम। सिधै पछाडि ल्याउनु न, सिधै ल्याउनु, सिधै ल्याउनु। बाटोमा रहेछ कि भइरहेको बाँसले गर्दा समस्या भयो। अब यता जान्छौँ फेरि उता फेरि समस्या छ। ल त्यो गाडी मासतिर लगिदिनु, त्यो गाडी मासतिर लगिदिनु त। ल जाउँ जाउँ जाउँ। त्यो बस मासतिर लगिदिनु, त्यो ट्रक ट्र्याक्टर। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। दिदी माटोमा भोट हालिदिनु भयो, धन्यवाद। सबैलाई धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही सुझावहरू छ अलिकति दाहिने, अलिकति दाहिने। हार्दिक धन्यवाद छ, हार्दिक हार्दिक धन्यवाद छ।
बाटो ठाउँ ठाउँमा अवरुद्ध भएको रहेछ।
त्यहाँबाट उल्टो झरौँ, त्यहाँबाट उल्टो झरौँ।
फेरि त्यहाँ पनि बाटो छैन।
के भइरहेको हाम्रो तिन ठाउँमा भइसक्यो वास्तवमा बिहे। धन्यवाद छ म्यामलाई। हामीहरू छोक्रो छौँ। ल उता जाउँ, उताबाट जाउँ। ओहो, कुना कुनामा बिहे गरेकोले केही छैन। शुभकामना छ, तर के अरे के भन्छ अरे यो दाम्पत्य जीवनको नबाज्नु होला, मिलेर गरी खानु। त्यहाँबाट माथि उता। नमस्ते, सबैलाई नमस्कार, धन्यवाद। म हर्क साम्पाङ तपाईँको धन्यवाद दिन आएको छु।
अत्यन्त ठुलो जुलुस अहिले नगर परिक्रमा गरिरहेको छ। तपाईँलाई म एक ठाउँमा अडिएर कति रहेछन् र्‍याली भन्ने बारेमा म जानकारी दिने नै छु। जोरसोफाको लागि हिँडेको थियो, तर बाटो छेकिएकोले यतातिरबाट हामी घुमेर यो ठाउँमा निस्क्यौँ। अब यहाँबाट बहुभाषिक पाठशालातर्फ अगाडि बढ्नेछ यो र्‍याली।
हामी अहिले फेरि 16 नम्बर योदेखि ओह्रालो यो पुलचोकबाट ओह्रालो झरिरहेका छौँ। का मतदातालाई धन्यवाद दिनका लागि यतिखेर निवर्तमान मेयर अहिले माननीय प्रतिनिधि सभाका सांसद हर्क साम्पाङ आफै गाडीमा अगाडि हुनुहुन्छ, माइकिङ गर्दै हुनुहुन्छ। यसले पनि प्रमाणित गर्छ कति मान्छेले मतदान गरेका थिए भन्ने यो र्यालीले पनि प्रमाणित गर्नेछ। दर्शक महानुभाव, हामी ओह्रालो निकै ओह्रालो झरिसक्यौँ। हामी अब धरान 11 तर्फ अगाडि बढेका छौँ। हामी धरान 11बाट हामी उकालो फेरि उतातिर मुख्य बाटोतिर निस्किन लागिरहेका छौँ। यो ठुलो विशाल र्‍याली छ दर्शक महानुभाव। अहिले बाटो ढाक्ने गरेको यो विशाल र्‍याली आज धरान कसरी बनेको रहेछ र धरान कसरी बन्दै रहेछ भन्ने कुरा यिनै र्‍यालीमा सहभागीहरूले पनि प्रमाणित गर्नेछ। अब हामी यहाँबाट फेरि थोरै उकालो लागेका छौँ। दर्शक महानुभाव, हामी फेरि अहिले चाहिँ ठ्याक्कै यो यतातिर उकालो लाग्यौँ। अहिले जहाँ चाहिँ यो सियोन स्कुलको छेउ होला सायद मलाई लाग्छ। यहाँ यसरी चाहिँ उहाँहरू एक्साइटेड हुनुहुन्छ। कति रहेछन् भन्ने कुरा यहाँबाट देख्नुहुन्छ।
विशाल र्‍याली र टेम्पो पनि रहेछ। यतिखेर हामी धरान रङ्गशाला को नजिकै छौँ दर्शक महानुभाव। लगभग अब हामी यो उकालो जिरो पोइन्ट हुँदै विजयपुर जाने भन्ने कुरा भइरहेको छ र आज लगभग लगभग धरान नगर परिक्रमा गरिसक्ने चाहिँ माननीयज्यूको फेसबुक स्ट्याटसमा देखेको थिएँ मैले। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ, यो र्‍याली देखाइरहेका छौँ हामी। ल, अत्यन्त यो सबैतिर धन्यवाद दिनका लागि चाहिँ नभ्याइने, त्यसले गर्दा चाहिँ मोटरसाइकलमा, टेम्पोमा अथवा गाडीमा अनिवार्य आउनुपर्छ है भनेर भनिएकोले पनि चाहिँ यो र्‍याली देखिएको हो दर्शक महानुभाव होइन। अब हामी यहाँबाट रङ्गशालादेखि उकालो लाग्यौँ। यो र्‍याली निकै विशाल छ, वास्तवमै अनएक्सपेक्टेड र्‍याली निस्केको छ अहिले, यहाँले देखिरहनु भएको छ। ल, यो र्‍याली जितको र्‍याली, धन्यवादको र्‍याली र खुसीको र्‍याली हो दर्शक महानुभाव। अत्यन्त ठुलो विशाल र्‍याली छ। हामी अगाडि यसरी गइरहेका छौँ। यो जिरो पोइन्टबाट उकालो फुस्रेतर्फ लाग्ने भन्ने कुरा छ। दर्शक महानुभाव, यतिखेर हामी जिरो पोइन्टबाट उकालो लागिरहेको यो फुस्रेतर्फ अगाडि बढिरहेको छ यो र्‍याली, यहाँले देखिरहनु भएको छ। माननीय जो आफै सम्बोधन गर्दै हुनुहुन्छ, कति हुनुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँलाई देखाउनेछौँ हामी। यति धेरै उकालो लागिरहेको यो दृश्य। दर्शक महानुभाव, यतिखेर एउटा ठुलो जमात आइरहेको छ यसरी यो र्‍याली अगाडि माननीय हर्क साम्पाङ,
आदरणीय अमरहाट निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, है फर्केर आउँदैन भनेर नभन्नु होला, म फर्केर आइरहन्छु।
अत्यन्त ठुलो बृहत र्‍याली।
तपाईँले देखिरहनु भएको छ यतिखेर। ल, यो अहिले ओह्रालो लागिरहेको छ कृषि उपज बजार स्थलतर्फ। अत्यन्त विशाल र्‍याली रहेको छ र तपाईँलाई आज यो र्‍याली यहाँलाई देखाएँ आफ्नो अमूल्य सुझाव र प्रतिक्रियासहित। तपाईँलाई धेरै धेरै अन्तिमसम्म भिडियो हेरिदिनुको लागि धन्यवाद भन्न चाहन्छु। निकै लामो भिडियो भयो र आज निवर्तमान मेयर हर्क साम्पाङ संसद भवनमा प्रवेश गरिरहेको खुसियाली पनि हो यो। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।